नमस्ते साथीहरू, केएसएम भ्लगमा हजुरहरूलाई स्वागत छ। बिहान बिहान यो कुशको राम्रो सेतै फुलेको फुल हजुरहरूलाई देखाउँदै स्वागत गर्न चाहे। र केएसएम भ्लगमा धेरै भयो भिडियोहरू नहालेको। मिङ्की पनि अब यो बाटोहरूमा, यो चौरहरूमा एकदमै हिलो पानी परेर हिलै हिलो भएर हिँड्न नसकिने अवस्था थियो। त्यही कारणले हामीले खासै गरी भिडियो पनि हाल्न सकेनौँ। अब त्यसको लागि हामी माफी चाहन्छौँ। खास गरी मिक्कीलाई घुमाउनको लागि कति गाह्रो के साथीहरू। अब बर्खा महिनामा अब मिक्कीलाई घुमाउन बिहान निस्क्यो, हिलै हिला, जुकाहरू लाग्ने, अनि फेरि अब हिलोमा मिक्की हिँडिसकेपछि मिक्की फेरि फुट्ट उफ्रेर हाम्रो शरीरमा आइदिने, अनि ज्यानभरि हिलो लाग्ने, अनि आज धोएको लुगा आजै नै पुरै हिसाबले बिग्रिहाल्ने। त्यही भएर पनि हामीले चाहिँ मिक्कीको भ्लग त्यति धेरै बनाउन सकिएन बिचमा। अब चाहिँ कोसिस गर्छु कि कन्टिन्यू गर्ने। मैले मोबाइल पनि किनेँ साथीहरू, 35,000 जति हालेर भिभोको मोबाइल किनेँ। अब चाहिँ मोबाइलबाट भए पनि मिक्कीको भिडियो खिच्दै हाल्दै गर्नु पर्ला। हजुरहरूले माया गरिदिनु होला, हाम्रो मिक्कीलाई माया गरेर एउटा सब्सक्राइब गरिदिनु होला। मिक्कीले नि साथीहरू एउटा कुरा हजुरहरूलाई थाहा नभएको कुरा, एउटा नयाँ कुरा जानकारी दिन्छु ल। मिक्कीहरू भनेको जस्तो मङ्कीहरू भनेको चाहिँ उनीहरू आफैमा सबै कुराहरू परिपूरक हुनुपर्ने हुन्छ। उनीहरूलाई डाक्टर छ कि छैन, उनीहरूलाई बिरामी हुन्छ कि हुँदैन, अथवा बिरामी भयो भने के गर्ने भन्ने पूर्व तयारी केही पनि हुँदैन उनीहरूको। र उनीहरूको शरीरले के मागिरहेको छ, शरीरले के खान मागिरहेको छ, के खायो भने उनीहरूलाई राम्रो हुन्छ, पेट दुख्यो भने के खाने, शरीरमा चाहिँ मोटोपन बढ्यो भने के खाने, अनि के खायो भने चाहिँ आफ्नो स्वास्थ्यलाई, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य ठिक हुन्छ भन्ने विषयमा चाहिँ उनीहरू आफै चाहिँ सर्वज्ञानी भने जस्तै चाहिँ हुन्छन्। त्यसकारणले यिनीहरूले बिहान आएर यिनीहरूले डुबो खाने अनि माटो खाने, सफा खालको ठाउँको माटो पायो भने माटो खान्छ। माटो खानाले चाहिँ मिक्कीहरूलाई चाहिँ स्वास्थ्यको लागि धेरै नै राम्रो गर्दो रहेछ भन्ने कुरा चाहिँ जानकारी भएको छ साथीहरू मलाई। सायद मानिसले पनि सफा ठाउँको लेसिलो खालको माटो थोरै धेरै खायो भने चाहिँ उनीहरूलाई चाहिँ केही रोगहरूबाट चाहिँ माटोले छुटकारा दिन्छ भन्ने चाहिँ जानकारी भए जस्तो भएको छ। अनि अर्को कुरा चाहिँ एकदमै हजुरहरूलाई पनि थाहा होला अथवा थाहा नभएको साथीहरूले आजैदेखि थाहा पाउनुहोस् है। यो दुबो हुन्छ नि जुन बिहानै उठेर मिक्की आएर दुबो खान्छ क्या, दुबोको टुप्पा। दुबो सायद हाम्रो शरीरको लागि पनि एकदमै फाइदाजनक कुरा हो। दुबोमा हामी तासिएर बस्नु, हामी छोइनु, दुबो हाम्रो शरीरमा छोइनुले पनि धेरै नै अर्थ राख्छ। त्यसैले त विवाहको दिनमा चाहिँ दुबोको माला बनाइने गर्छ है साथीहरू। त्यसको पनि ठुलो मिनिङ छ, पछि भनौँला त्यो कुराहरू। खास गरी प्रेसरहरू भएको, सुगरहरू भएको मान्छेलाई दुबोको बिहान बिहान दुबोको रस बनाएर दुबोको रस खानुभयो भने एकदमै फाइदा गर्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। र अर्को कुरा, प्रेसर भएको मानिसहरूले दुबोमा चाहिँ बिहानमा खाली खुट्टा हिँडिदिनु भयो भने, म खाली खुट्टा हिँडिरहेको छु साथीहरू, किनकि मेरो प्रेसर त छैन, तर कुनै पनि रोगले आक्रमण गर्न नसकोस् भन्ने हिसाबले चाहिँ मैले यो खाली खुट्टा चाहिँ हिँडेको हो। त्यसैले साथीहरू तपाईँहरू पनि यदि केही हिसाबले प्रेसर सुगरको बिरामी हुनुहुन्छ अथवा तपाईँहरूलाई समस्या भइरहेछ भने दुबोको मुन्टाहरू लगेर थिचेर पानी बनाएर छानेर खान सक्नुहुन्छ साथीहरू। अनि अर्को कुरा चाहिँ खाली खुट्टा जमिनमा माटोमा चाहिँ खाली खुट्टा हिँड्नुभयो अथवा 20 मिनट जति यसरी टेकेर बस्नुभयो भने हजुरको शरीरको इलेक्ट्रिक हुन्छ नि, त्यो चाहिँ जिरोमा झरेको हुन्छ भनेर भन्छ के। अनि जस्तो बिजुलीको पोलहरूबाट पनि त्यो अर्थिङ निकाल्नको लागि तल, अर्थिङ दिनको लागि तल चाहिँ गाडिएको हुन्छ नि, नुनहरूमा नुनहरू हालेर माटोभित्र गाडिएको हुन्छ। त्यसले अर्थिङ भयो भने करेन्टहरूबाट बचाउन सक्छ, ठुलो चट्टानहरू पर्दाखेरि बचाउँछ भनेर ऊ छ नि। हो, त्यो कुरा चाहिँ हाम्रो शरीरमा पनि त्यस्तै ऊ हुनाले चाहिँ प्रेसर हाई हुने, धेरै समस्याहरूबाट चाहिँ हार्ट एट्याक हुने धेरै समस्याहरू हुन्छ नि। त्यो चाहिँ माटोमा हजुरहरूले टेक्नुभयो भने खाली खुट्टा धेरै हदसम्म निको हुने सम्भावना हुन्छ है साथीहरू। मसँग मैले जानेको कुराहरू हजुरहरूलाई पनि यसो सेयर गरे मात्रै हो, ज्ञान दिन खोज्या चाहिँ होइन। यसो हजुरहरूलाई पनि उपयुक्त ठाउँ अथवा ऊ छ भने, स्वास्थ्यबाट धेरै पीडित हुनुहुन्छ भने चाहिँ त्यो गर्न सक्नुहुन्छ। एउटा कुरा अचम्म लाग्यो, मिक्कीले चाहिँ फटेङ्ग्राहरू छोपेर चाहिँ खान्छ है साथीहरू, म अचम्म लाग्छ। शाकाहारी जन्तु भन्छन् है मङ्कीलाई, तर पनि उसले चाहिँ फटेङ्ग्राहरू छोपेर चाहिँ खाइरहेको हुन्छ कि। अनि मैले चाहिँ सोध्छु, ओहो, अनि शाकाहारी चिजले त्यो त मांसाहारी चिज जस्तो भयो, मासु जस्तै भयो नि त, तर पनि त्यस्तो त हुँदैन। फटेङ्ग्राहरू पनि घाँस खाएर अर्कै शरीरकोमा मासुको मात्रा भन्दा नि अरू कुनै केही फाइबरको मात्राहरू चाहिँ हुन्छ जस्तो लाग्छ। उसले चाहिँ खाइरहेको हुन्छ, केही न केही मिनिङ छ यसमा। र उसले खाने जुन पनि सागपातहरू घरमा त अब धेरैजसो गहुँ, मकै, अनि उसले खाने भनेको निस्तो भात त्यस्तो खान्छ, नुनिलो हालेको त्यति मन पराउँदैन। अनि सागपातहरू त्यति पकाएर दिने भने खाँदैन, काँचै चाहिँ यत्तिकै उसले भेटाएका जडीबुटी जस्ता चिजहरू। हेर्नु है, त्यसको जरा खाँदैछ, यो के चिज रहेछ, यसको जरा चाहिँ उसले टोक्दैछ, केही न केही यो औषधि हुनसक्छ है। उसले खोल्दैछ, हेर्नु है, खनेको मिक्कीले खन्दैछ, के को लागि खन्दैछ मलाई पनि थाहा छैन। हेरौँ, यसले केही न केही त बुझेरै खनेकी होली। मिक्कीले खनेकी छे, माटो खनेकी छे, हेर्नु है साथीहरू, त्यसको जरा खनेकी छे। ओ जरा खाइरहेछ, ओ my God, यो के को दबाई हुन्छ हजुरहरूलाई थाहा छ भने कमेन्टमा आएर भनिदिनु ल, के को दबाई हुन्छ यो मिक्की, के को दबाई हुन्छ? खनी खनी जरा खनेर खाइरहेछ, केही न केहीको दबाई त पक्कै हुन्छ, त्यस कारणले गर्दा नै यसले खनेकी होली, नत्र भने त किन खन्थे र। वो खनेर खाइ है जरा चाहिँ। मिक्कीले जरा खनेर खाइ, यो के चिज, यसको जरा केही फाइदा हुँदो रहेछ कि शरीरको लागि? साथीहरू तपाईँहरूलाई थाहा छ भने चाहिँ यसको जराले के काम गर्छ त्यो चाहिँ भनिदिनु ल, कमेन्टमा लेखेर भनिदिनु। अनि म अरू साथीहरूलाई पनि सेयर गरिदिन्छु हजुरहरूको कमेन्ट पढेर, फेरि एउटा सर्ट बनाएर हालिदिन्छु। तपाईँहरूलाई थाहा भएन के को हो भन्ने हो भने यो चाहिँ यस्तो छ, पातहरू सानो सानो छ, यसैको जरा हो मिक्कीले खनेको। यो चाहिँ के रहेछ, के को बिरुवा हो यो, मैले पनि चिन्न सकिनँ। यही खालको भन्दाखेरि सुक्दाखेरि पनि खासै गन्ध पनि खासै केही आएको छैन। जरा चाहिँ खनी खनी खाइ है मिक्कीले यो। यसको जराले केही न केही फाइदा चाहिँ गर्छ भन्ने चाहिँ लाग्यो। ऊ खनिरहेछ अझै, बेला बेलामा खन्छ। ल साथीहरू, गफ जति गर्यो त्यति आउँछ, सकिँदैन। गफ भनेको यस्तै हो साथीहरू। के काम गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ साथीहरू? हाम्रो मिक्कीको च्यानल हेरिराख्नु भएको छ, माया गरिदिनु होला। सब्सक्राइब भर्खर 200 पुग्न थालेको छ। जेन्युन सब्सक्राइबर हुनुहुन्छ हाम्रो, उहाँहरू चाहिँ मिक्कीलाई अत्यन्तै आत्मैदेखि मन पराउनेहरूले मात्रै सब्सक्राइब गर्नुभएको छ। हामीले फेक सब्सक्राइबरहरू गेन गरेका छैनौँ। त्यसैले कुसको हामी बस्ने ठाउँ चाहिँ बर्खामा चाहिँ अति नै गाह्रो हुन्छ है, हिँड्न डुल्न, हिलो भएर यताउति। त्यहाँसम्म पिच हुने कुरा थियो, पिच पनि भएन। फेरि भदौमा गर्ने भनेर बर्खा लाग्यो, भदौमा गर्ने भनेर छोडेको। अहिले असोज कार्तिक असोज लागिसक्यो। अब चाहिँ असोजमा पनि अब भएको छैन। अब अलिअलि बाटो खन्ने कार्यक्रमहरू चाहिँ भइरहेछ, अब हुन्छ होला। आमाले मिङ्की भनिराख्नु भएको छ। हेर मिक्की, यो मम्मी आमाले बोलाउनु भएको, हेर ऊ जाने जाने। मिक्कीले आमाले बोलाउनु भएको थियो। कति सुन्दर छ ठाउँ, बादल फाटिसकेपछि निलो आकाश, छिद्र खालको बादल, छुट्टै संसार जस्तो देखिन्छ यहाँ हेर्दाखेरि आकाशमा। निलो आकाशमा सेता बादलहरू अनि सुन्दर पहाडका फेदीहरू अनि डाँडा काँडा उकाली ओह्राली अनि छेउमा सानो नाला जस्तो खोला छ। अनि यहाँ चाहिँ राम्रा कुसका फुलहरू फुलेका छन्। हेर्नु त कुसको घारी कति राम्रो छ। सब्सक्राइब गरिदिनु ल साथीहरू, बिस्तारै भिडियोहरू राम्रो बनाउने कोसिस गर्दै जान्छौँ। अब अहिले त नयाँ नयाँ च्यानलमा अब चाहिँ यत्तिकै अब चाहिँ बनाएर हजुरहरूसँग गफसफ गरेर मिक्कीलाई देखाउँदै, ठुलो हुँदैछ मिक्की, धेरै सताउँछ यसले। अब कहिलेकाहीँ त यस्तो लाग्छ कि मिक्कीलाई कतै लैदिएर मन्दिरमा लगेर अथवा कतै लगेर छोडिदिउँ कि जस्तो लाग्छ है। सताउँछ, हामी पनि टाइम भ्याउँदैनौँ, सुटिङमा जानुपर्छ, उसलाई टाइम दिन सकिँदैन। सुटिङमा लग्यो भने पनि मान्छेहरू डराउँछन्, उसले अब चाहिँ मान्छेलाई एकदमै नचिनेको मान्छेहरूलाई टोक्ने गर्छ अनि बाँधेर राखेको ठाउँमा बस्दैन, धेरै नै चल्छ अनि धेरै नै अप्ठ्यारो गराउँछ। त्यस कारणले गर्दाखेरि फेरि सुटिङमा लग्न पनि अप्ठ्यारो छ। घर खोरमा राखिदिँदाखेरि पनि खोरमा एक्लै उसलाई पनि दिनभरि बोर हुन्छ होला। त्यसमाथि फेरि अलिकति ठुली भइसकेकी छे, बैसा आउन थालेको छ हाम्रो मिक्कीलाई, साथी चाहिए जस्तो गर्छे। अनि मान्छेसँगै हुँदा त ठिकै हो, अब मान्छे सधैँ अब उसको साथमा हुन सकिन्न, आफू फोहोरी छे, यता र उता गर्छे, दिसा पिसाब गरिदिन्छे, अनि सफा गर्नु पर्यो, सबै कुराहरू गर्नु पर्यो। अनि ए उसलाई चित्त बुझ्दो भएन भने खोरमा ड्याङ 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 हान्छे। अर्को कुरा चाहिँ चाबी ताला लगाएर राखिदिएका छौँ खोरमा, ताला पनि फेरि मजाले खोल्न जानिछे। अब चाबी चाहिँ बिगारिसके, तालालाई यस्तो ढक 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 यस्तो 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 गरेर हल्लाएर अनि ताला बिगारिसके, चाबी लाग्दैन अहिले। अनि उसको साङ्लाको त्यो उसले चाहिँ अड्काइदिएको छौँ, अनि त्यो पनि साङ्ला तानेर काट्राङ कुटुङ कात्राङ कुटुङ गरिरहेको हुन्छ। अनि यति धेरै डिस्टर्ब गर्छ बिहान 4 बजेदेखि अनि बेलुका भयो त्यस्तै धेरै नै गाह्रो पारेकी छ। त्यही भएर कहिलेकाहीँ छोडिदिउँ जस्तो पनि लाग्छ, स्वतन्त्रता पाए नि कि जस्तो पनि लाग्छ। फेरि छोडिदियो भने फेरि बिचरा दिनभरि त घुम्छ यताउता गर्छ, नजिकमा छोडिदिने भने फेरि नजिकको फलफुलहरू सबै नाश गराइदिन्छ। अनि हामीले पालेको भन्ने सबैलाई थाहा छ नि त। अनि त्यस्तो हुँदाखेरि फेरि पछि फलफुलहरू सबै नोक्सान गरिदियो भने गाली गर्नुहुन्छ, उस्तै परे जरिमाना हुनसक्छ। त्यस कारणले छोड्न पनि गाह्रो छ। नजिकमा अब सबै फुटालिदिने, कस कसको घरमा गएर के के राखेछन् फुटालिदिने, के के गर्ने, अब उसलाई सम्हालेर सक्नु छैन। उसले चाहिँ बदमासी गर्न थाल्यो भने एउटा मात्रै बदमासी गर्दैन, हजार बदमासी गर्छे। अनि छोडिदिउँ भने पनि उसलाई फेरि अब एडजस्ट हुन गाह्रो हुने होला। जङ्गलमा खान दिन्छन् कि दिँदैनन्, यत्तिकै जडीबुटी यति घाँसपातहरू खाएर उसको पेट भरिँदैन। धेरै पो खान्छ त आजभोलि, धेरै खान थालेकी छे। अनि साथीहरू पनि एडजस्ट भएनन् भने उसलाई चाहिँ पिट्ने मार्ने, अब चाहिँ उसलाई कोपार्ने, धेरै नै अप्ठ्यारो पार्न सक्छन्। कुकुरहरूले भेट्यो भने मारिदिन सक्छन्। ऊ फेरि अब कुकुरहरू भनेपछि खेल्न रुचाउँछ। अब हामी साथमा हुँदाखेरि त अब उसले हाम्रो आद पाएर अब खेल्छ, डराउँदैन। अब हामी नहुँदा पनि उसले चाहिँ कुकुरलाई नडराएर नजिक जान खोज्यो भने त अनि त्यसमा त अनि कुकुरले त यसलाई बाँकी राख्दैन। अनि अरू बाँदरहरूले पनि यसको हातहरू भाँचिदिने, मुखहरू च्यातिदिने त्यस्तो गर्छन् ठुल्ठुलो बाँदरहरूले। अब आफू यो फेरि लेडिज हो, अब छोरी मान्छे हो, उसलाई अब चाहिँ अपमानित व्यवहारहरू धेरै गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि आफ्नो छोरी जस्तो लाग्छ आफूलाई फेरि। त्यस कारणले गर्दाखेरि उसलाई यत्तिकै छोडिदिन पनि टेन्सनै लाग्छ, साथमा राख्दा पनि गाह्रै छ। अनि के गर्नु होला है, अब सानैमा घरमा आइहाली, सानैमा घरमा आइसकेपछि अब उसलाई पालेको सानैदेखि अहिले त ठुली भइसकेछ, यत्रोको घक्रे भइसकी। अब सानी मुसुनो थिए, अब कहिलेकाहीँ काखमा आएर लुपुक्क सुत्छे, अझै पनि माया लाग्दो गर्छे। कहिलेकाहीँ फेरि बदमासी गरेर सानो होइन गर्ने अचम्म गर्छे। के गर्नु हो साथीहरू, गाह्रो छ। मिक्कीलाई सब्सक्राइब गरिदिनु, 1000 सब्सक्राइब पुऱ्याइदिनु छिटो। यसको च्यानल मोनिटाइज भयो भने भ्लगहरू हाल्न पनि एकदमै सजिलो राम्रो लाग्छ, हामीलाई पनि सजिलो हुन्छ। त्यस कारणले लु है साथीहरू, अब मिक्कीलाई घर लिएर जान्छु अनि नुहाइदिएर खोरमा हालिदिन्छु। खानाहरू उसको लागि गहुँहरू छ, गहुँहरू दिन्छु, फलफुलहरू थोरै दिन्छु। अनि त्यसपछि चाहिँ हामी पनि पूजापाठ गरेर खाना खाएर सुटिङहरू गर्नुपर्छ। ल साथीहरू, आजको लागि यति नै, बिदा हुन चाहन्छु। बाई बाई मुक्कु, बाई भनिदेऊ। हेर्न त मुक्कुले के के खान्छे, मरौतीहरू खान्छे। उसलाई के के चाहिएछ शरीरलाई, सबै कुरा चिनेर खान्छे। बिहानको घाम, सूर्य उदय भएको छ, हेर्नु त साथीहरू, बिहानको घाम टक्क लाग्यो शरीरमा, क्याल्सियमहरू पाइन्छ भन्छन् क्यारे। एकछिन घाम पनि खानु आवश्यक छ। बिहानको घाम मिक्कीलाई नै खुवाएछु, मैले नि खाएको छु। प्लस खाली खुट्टा जमिनमा पनि मजाले टेकेछु। यति भए त स्वस्थ भइएला नि। तपाईँहरू पनि यदि अलिकति स्वास्थ्य प्रब्लम यताउति छ भने चाहिँ साथीहरू ट्याक्क लाएर हामी जस्तै बिहानमा खाली खुट्टा हिँड्ने गर्नु ल, अनि निको भइहाल्छ। Bye bye Mickey, bye.